हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ मेरो भ्याकेसन सकेर म चाहिँ आफ्नै कर्मथलोतिर जाँदैछु। अनि म चाहिँ एयरपोर्ट पुगिसकेँ। अनि मन भारी गरेर भए पनि जानै पर्यो। आउँदाखेरिको जुन एक्साइटमेन्ट थियो, जाँदाखेरि त त्यस्तो त अभियसली हुँदैन। आफ्नो फ्यामिलीलाई छोडेर जानुको पीडा छँदैछ, तर जानै पर्ने हुन्छ। यसैले बच्चाहरूसँग चाहिँ मेमोरी क्याप्चर गर्दै, फोटो भिडियोहरू लिँदै म चाहिँ अघि बढिराखेको छु र मेरो छोरा पनि साथमा। अनि मन त भारी भएको छ, तर पनि अब आफ्नो बच्चाहरूलाई चाहिँ खुसी बनाउनको लागि भए पनि मैले चाहिँ उनीहरूसँग फोटो भिडियो खिच्ने, हाँस्ने गरिराखेको छु। यसरी नै म चाहिँ अगाडि बढिरहेको छु। मेरो बच्चाहरू पनि पछाडि आउँदैछ। त्यस पछाडि चाहिँ मैले चाहिँ भित्र गइसकेँ, त्यो भएर भिडियो कल गरेर बच्चाहरूलाई हँसाउनुको लागि मैले कल गरेँ। तर बच्चाहरूको चाहिँ आँखाभरि आँसु देखेर चाहिँ मेरो पनि आँखाभरि आँसु भयो, तर पनि मैले चाहिँ देखाएन। मैले पनि उनीहरूलाई हँसाउने, खुसी बनाउने कोसिस गरेँ। यस्तै हो, के गर्नु, आफ्नो मुटुको टुक्राहरूलाई छोडेर जानुको पीडा कस्तो हुन्छ, त्यही हो, हामी सबैलाई थाहा छ, तर पनि छोड्नै पर्ने हुन्छ। त्यो भएर मैले फेरि म छिटै आउँछु हस् भनेर चाहिँ म त्यहाँबाट हिँडेँ। त्यस पछाडि मेरो आजको फ्लाइट कतार एयरवेज, यो चाहिँ मेरो one of the best flight। मलाई चाहिँ यो एयरवेज एकदमै मनपर्छ। अनि लकिली मेरो चाहिँ आज बिजनेस क्लासमा चाहिँ अपग्रेड भयो, त्यही भएर बिजनेस क्लासको एक्सपिरियन्स पनि लिन पाएँ। यो चाहिँ एकदमै असम थियो। बिजनेस क्लासमा चाहिँ हरेक अलग फेसिलिटीहरू चाहिँ डिफ्रेन्स थियो इकोनोमी क्लास भन्दाखेरि चाहिँ। अनि यहाँको चाहिँ हेडसेटदेखि लिएर खानेकुरादेखि लिएर बस्ने ठाउँ सब एभ्रिथिङ चाहिँ डिफ्रेन्ट थियो। अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो कि मैले चाहिँ हरेक कुरा एक्सपिरियन्स गर्न पाउँदाखेरि। त्यही भएर चाहिँ मैले सानो मिनी भ्लग बनाएर चाहिँ मैले एक्सप्रेस गर्न चाहेँ आफ्नो खुसी। अनि ब्ल्याङ्केटहरू पनि एकदमै मजाको ठुलो थियो। अनि साइडमा वाटरदेखि एभ्रिथिङ खानेकुराहरू पनि अभाइलेबल थियो। अनि सबै कुरा सेटअप थियो। अनि बेडहरू पनि मजाले सुत्न मिल्ने, फोन चार्जिङहरू एभ्रिथिङ अभाइलेबल थियो। अनि फेसिलिटी एकदमै राम्रो थियो। अनि मैले चाहिँ आफ्नो अगाडि भएको है कम्प्युटरबाट चाहिँ मुभी हेर्न खोजेको, तर फर्स्टमा चाहिँ म सबै भिडियोहरू क्लिप गर्छु भनेर चाहिँ भिडियो फोटोहरू क्लिप गर्दै गर्दै अनि एयरहोस्टेसले चाहिँ आएर मलाई के लिनुहुन्छ फर्स्टमा भनेर सोध्नुभयो। मैले चाहिँ क्यानबेरी जुस भनेँ। अनि मेरो क्यानबेरी जुस आउँछ। क्यानबेरी जुस चाहिँ लुक्स लाइक वाइन जस्तो देखिन्छ, तर एक्चुली यो चाहिँ क्यानबेरी जुस हो। अनि जुस मात्रै किन खाने भनेर चाहिँ मैले जुससँग आलु चिप्स खाएको हो। अनि यो पनि वाउ थियो। त्यस पछाडि चाहिँ यो चाहिँ खाजामा यो अरबिक डेट्स हो कि के हो, यो दिनुभयो होइन। अनि मैले चाहिँ ट्राई, why not भनेर ट्राई चाहिँ गरेँ, तर मलाई चाहिँ मिठो लागेन। तर यो बेकरी आइटम चाहिँ मिठो थियो। अनि यसमा चाहिँ मैले बटर हालेर खाएँ। अनि त्यस पछाडि खाएपछि वाउ भनेर चाहिँ मैले यो चाहिँ ओलिभ ओइल हल्का हालेर खाएँ। अनि मिठो भएको थियो। अनि यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स। अनि त्यस पछाडि यो सक्ने बित्तिकै चाहिँ मेरो बिहानको खाना आउँछ। खाएको चाहिँ किन देखाउने भनेर मैले क्यामेरालाई माथितिर टर्न गरिदिएँ। अनि केही छिनपछि चाहिँ मेरो खाना पनि आउँछ। यो चाहिँ मैले खाइसकेँ। यसलाई चाहिँ मैले रिमुभ गरेर अनि मेरो खाना आयो। अनि खानामा चाहिँ पनिर करी, पुलाउ र एग करी।